यस कोण सभा कार्यक्रमका सभापतिज्यू, लोकतान्त्रिक गठबन्धनका केन्द्रीय सदस्य, राप्रपा केन्द्रीय सदस्य किशन लामाज्यू, निर्वाचित वडा अध्यक्ष मेरा मित्र शङ्कर लामाज्यू, चुनाव प्रचार प्रसार समितिका संयोजक त्रिलोचन रिजालज्यू, यहाँ उपस्थित हुनुभएका मैले अत्यन्त सम्मान गर्नुपर्ने मेरा आदरणीय व्यक्तित्वहरू, तरुण साथीहरू, दिदीबहिनीहरू, सबैमा मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज हामी एक नम्बर वार्डको घर दैलो कार्यक्रम अन्तर्गत अहिले हामी भक्तिनी बगैँचामा आइपुगेका छौँ। विशेष गरी यो भक्तिनी बगैँचाको आफ्नै किसिमको विशेषता छ। यहाँका मान्छे, यहाँका सबै परिवारहरू एउटा राजनीतिक सचेत व्यक्तित्वहरू बसेको ठाउँ हो भन्ने मलाई लाग्दछ र मैले त्यही ढङ्गबाट बुझेको छु। र विशेष गरी अहिलेको अवस्थामा पूर्ववक्ता साथीले केही कुरा राखिसक्नुभयो। हामी अहिले निर्वाचनको सन्दर्भमा गएका छौँ। विगतका दिनहरूमा नि यो मुलुकमा निर्वाचन भए, तर विगतका दिनहरूमा भएको निर्वाचन र अहिलेको निर्वाचनमा नितान्त भिन्न छ। अहिलेको निर्वाचन तपाईँको आफ्नो अधिकार आफैसँग सुरक्षित राख्ने अथवा आफ्नो अधिकार अर्कालाई सुम्पिने, यो दुई बीचको लडाइँ हो। हामी लोकतान्त्रिक विचारधारामा प्रभावित भएर हामीले 46 सालको आन्दोलन गर्यौँ, 62-63 को आन्दोलन गर्यौँ। हामीले अत्यन्त धेरै साथीहरूलाई गुमाएर आज नयाँ संविधान हामीले पाएका छौँ। यो संविधान कार्यान्वयनको क्षेत्रमा अगाडि बढाउनको निमित्त तपाईँहरूको महत्त्वपूर्ण हात छ। यदि लोकतन्त्रवादी शक्तिलाई तपाईँहरूले स्थापित गराउनु भयो यो राज्यमा, भोलि लोकतन्त्रवादी शक्तिहरू राज्य सत्तामा पुगे भने तपाईँहरूको अधिकार सुरक्षित रहन्छ, यो संविधान कार्यान्वयन हुन्छ। यदि हामीभन्दा भिन्न विचार राख्ने वामपन्थी गठबन्धनको हातमा यदि राज्य सत्ता पुग्यो भने अहिले बनेको 70 वर्षदेखि निरन्तर सङ्घर्ष गरेर जनताको उत्सर्गबाट निर्माण भएको संविधान भोलि च्यातिन्छ र हामी निरङ्कुशतिर फेरि हामी धकेलिनेछौँ। यो दुईटा कुरामध्ये एउटा कुरा तपाईँले रोल्नुपर्ने अवस्था छ। भोलिका भावी सन्ततिहरूको दिन उज्यालो बनाउने अथवा भोलिका दिनहरूमा अन्धकारमय रूपमा अगाडि बढ्ने भन्ने विषयमा रोल्ने अधिकार तपाईँहरूसँग अब 5 दिन बाँकी छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भविष्य र बच्चाहरूको भविष्यको निमित्त एकचोटि लोकतन्त्रवादी शक्तिहरूबाट खडा गरेका उम्मेदवारहरूलाई रुख चिन्हमा मत दिएर विजय गराउनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र त्यस्तै गरी यो एउटा तपाईँलाई पर्यटन क्षेत्र सौरा जाने बाटो भएका कारणले यसका धेरै समस्याहरू छन्, बाटाका समस्याहरू छन्, ढलका समस्याहरू छन्। विशेष गरी योभन्दा पछाडिपट्टि बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको बुढी कुलाले धेरै बर्खा लागेपछि सधैँ समस्या सिर्जना गरेको छ। म अहिले घर दैलोको क्रममा जाँदा उहाँहरूको पीडा, उहाँहरूको समस्या उहाँहरूले राख्नुभयो। ती समस्याहरूलाई तत्कालै छिटोभन्दा छिटो समस्या समाधान गर्नको निमित्त म प्रतिबद्ध रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी मैले केही ठाउँमा त भनिसकेँ, मेरा आदरणीय मित्र शङ्कर लामा यस वार्डका वाडा सभापति निर्वाचित वाडा अध्यक्ष हुनुभएको कारणले उहाँलाई मैले भने यो काम तपाईँ तुरुन्त गरिदिनुहोस्, उहाँले त्यो कुरा पनि वचन दिनुभएको छ। आदरणीय जनसमुदायलाई म के कुरा आग्रह गर्न चाहन्छु भने यो मुलुकमा धेरै परिवर्तन भए, यो मुलुकका धेरै सम्भावनाहरू अगाडि बढे, जति बेलाको परिवर्तन पनि एउटा कुरो यहाँहरूले बुझ्न म आग्रह गर्दछु, चाहे त्यो 36 सालको आन्दोलन होस्, 42 सालको सत्याग्रह होस्, 46 सालको आन्दोलन होस् र 62-63 को आन्दोलन होस्, सबै आन्दोलनमा यो मुलुकमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वबाट यो मुलुक परिवर्तन भएको छ। तपाईँलाई अर्को पनि भनौँ, विश्वको इतिहासमा यो मुलुकमा दुईचोटि संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले 4 वर्ष त्यसै खेर फाले, चचाडा वामपन्थी नेताहरू यो मुलुकको प्रधानमन्त्री भए, तर संविधान निर्माण हुन सकेन। दोस्रो संविधान सभाको निर्माण भयो, निर्वाचन भयो, जनताले नेपाली काङ्ग्रेसलाई लार्जेस्ट पार्टीको रूपमा पुर्याए। संविधान सभा, जुन संविधान सभाले आज संविधान दिएको छ, त्यही संविधानको आधारमा तपाईँहरू निर्वाचनमा घुमेका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा हो, नेपाली काङ्ग्रेसको पाटोलाई बाहिर राखेर, लोकतन्त्रवादी शक्तिलाई बाहिर राखेर न यो मुलुकको विकास हुन सक्छ, न यो मुलुक अगाडि बढ्न सक्छ। त्यसै कारणले यहाँहरूलाई म आग्रह गर्दछु, हामी झुट्टा आश्वासन दिन चाहँदैनौँ। जनतालाई जे गर्न सक्छौँ हामी त्यही बोल्छौँ। नेपाली काङ्ग्रेस जे बोल्छ त्यही गर्छ। तर हाम्रा विपक्षी मित्रहरू धेरै किसिमका झुट्टा आश्वासनहरू तपाईँहरूको बिचमा बाँडेका छन्।
विगतका दिनहरूमा नि बाँडेका थिए। यही केही समय नगरपालिका उहाँहरूको क्याप्चरमा थियो। उहाँहरूले झुट्टा आसन बाँडेर कति काम गर्नुभयो भन्ने कुरा यहाँहरूको सामु छर्लङ्गै छ। त्यस कारणले अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई प्रतिनिधि सभा र प्रदेश सभा दुवै उम्मेदवारलाई भोट रुख चिन्हमा मत दिएर नेपाली काङ्ग्रेसलाई विजय गराउन निमित्त म तमाम यहाँ बसोबास गर्नुहुने आदरणीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु र यहाँहरूले मेरो आग्रहलाई स्वीकारेर लोकतान्त्रिक गठबन्धनलाई यसपालि विजय गराउनुहुनेछ भन्ने विश्वासका साथ मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय नेपाल।